चलाउनु पर्ने भन्ने चाहिँ होइन, त आदेश आइसकेपछि आदेश आउँदैमा चलाइहाल्नुपर्छ भन्ने पनि होइन।
ए आदेश आएपछि नै कन्ट्रोल गर्न सकिन्छ?
आधा गोली चलाउनु पर्ने सम्मको स्थिति आउँदासम्म त्यहाँ सिक्वेन्सियल युज अफ फोर्स भन्छ, पुरै त्यो अप्लाई भएको छैन, त्यहाँ भएको पनि पुरा देखिन्न छैन होइन।
हजुर। हो,
त्यो आउँदाखेरि तपाईँका एउटा नियत्थामाथिको प्रहार, यो त पहिले गोलीले हान्नुपर्छ भन्ने छैन नि।
एकजनाको छातीमा 10वटासम्म गोली छ कि फेरि 8वटासम्म।
त्यही त, त्यो त्यस्तो बेलामा जहाँ माओवादीको समेत होइन 7 पार्टी 9 पार्टी कति पार्टी भएको थियो, त्यो सबै नै थिए नि। त्यो आउँदा त अझ माओवादी त अझ वाइसिएलका कुराहरू हतियार थियो, अझ त्यतिखेरसम्म केही भएन।
अझ माओवादीसँग त हतियार पनि थियो।
त्यस्तो चाहिँ भन्नुहोस् न, त्यो बेलामा त यस्तो फोर्सहरू अप्लाई गरिएन होइन। सामान्य यो फोर्सको एउटा सिक्वेन्सियल अर्डरमा गरियो होइन, त्यसको चाहिँ तपाईँको प्रोपोर्सनेटली होइन। अब यहाँ हतियार प्रस्तुत गरेर हतियार प्रहार भएको बेला हतियारका लागि अर्को हतियार गरौँ भन्ने होइन, त्यो पनि होइन।
होइन।
कुनै तपाईँको घातक ऊहरू पनि बोकेको छैन होइन, केही त्यस्तो लिएकै छैन। उनीहरूले शान्तिपूर्ण रूपमा आह्वान गरे, शान्तिपूर्ण जुलुस भनेर लगेर फेरि नोटिस पनि दिएका छन्, नोटिफाई गरेका छन् होइन, प्रशासनिक च्यानलमा उसमा दिएका छन्।
हो।
भनेपछि त्यो खालको उसमा यो बल प्रहार गरेर यतिको गोली प्रहार गरेर हताहत गर्नु भनेको त यो चाहिँ तपाईँको म त भनि नै आएको छु अमानवीय, क्रूर होइन। यो खालको चाहिँ नि बर्बर यो चाहिँ नि काम गरे।